अब खबरको सिलसिला प्रारम्भ गरौं सोभियु निर्वाचन सम्बन्धी प्रसङ्गबाट। स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनका लागि हिजो मनोनयन दर्ता हुन नसकेका क्याम्पसमा आज उम्मेदवारी दर्ता गरिँदैछ। विद्यार्थी संगठनको तालाबन्दीका कारण हिजो 38 क्याम्पसमा उम्मेदवारी दर्ता हुन सकेको थिएन। त्रिभुवन विश्वविद्यालयले आज ती क्याम्पसमा उम्मेदवारी लिन लागेको हो। केही क्याम्पसमा विद्यार्थी संगठनको विरोध र तालाबन्दी कायमै रहेकाले आज पनि उम्मेदवारी दर्ता हुने सम्भावना कम रहेको छ। हिजो मनोनयन दर्ता नभएका क्याम्पसमा आज साँझ 5 बजेसम्म उम्मेद्वार मनोनयन दर्ता गरिने र भोलि बिहान 10 बजेसम्म आवश्यक सम्पूर्ण प्रक्रिया पूरा गरी अन्तिम नामावली प्रकाशन गर्ने नयाँ कार्यतालिका त्रिवीले बनाएको हो। हिजो मनोनयन दर्ता भएका 22वटा क्याम्पसमा भने कार्यतालिका अनुसार नै प्रक्रिया अघि बढ्ने बताइएको छ। जसअनुसार ती क्याम्पसमा आज साँझ 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। यस विषयमा थप जानकारी गराउनको लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता उद्धव कुमार कार्की। उद्धव, हामीलाई जानकारी गराउनुहोस्, खास गरी आज 5 बजेसम्म विभिन्न क्याम्पसहरूमा उम्मेद्वारको नामावली खास गरी प्रकाशन गरिने अथवा दर्ता गर्ने भनेर त्रिवीले कार्यतालिका सार्वजनिक गरेको छ। यति बेलासम्म राजधानीका कुन कुन क्याम्पसहरूमा मनोनयन दर्ता भइसकेको छ र कुन कुन क्याम्पसहरूमा अझै पनि तालाबन्दी रहिराखेको छ?
मदन, खास गरी त्रिभुवन विश्वविद्यालयले काठमाडौँ उपत्यकामा त्रिभुवन विश्वविद्यालयको माताहतमा रहेका 21वटा आङ्गिक क्याम्पसहरूमा सोभियो निर्वाचन गराउने भनेर कार्यतालिका सार्वजनिक गरेको थियो र अहिले सोभियो निर्वाचनको आज जुन मनोनयन दर्ता गर्ने अन्तिम दिन हो र अन्तिम दिन भइसक्दा पनि मनोनयन दर्ता गरेर त्यसको नामावली, उम्मेद्वारहरूको नामावली प्रकाशन गरेर टुङ्गो लाउने मात्र होइन कि मतदाताहरूको नामावली पनि सार्वजनिक गरेको छैन। र हिजो खास गरी कोटेश्वर बहुमुखी क्याम्पस, थापाथली इन्जिनियरिङ क्याम्पस, त्यसै गरी रत्नराज्य लक्ष्मी क्याम्पस प्रदर्शनी मार्गको र महालक्ष्मी क्याम्पस जुन ललितपुरको लुम्बुमा छ, ती क्याम्पसहरूमा अखिल क्रान्तिकारीले आफ्नो उम्मेदवारी दर्ता गरेका थियो र अन्य ठाउँमा केही ठाउँमा अखिलले पनि उम्मेदवारी दर्ता गरेको थियो। त्यसभन्दा बाहेक अहिले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमै नेपाल विद्यार्थी सङ्गठन, त्यसै गरी वैद्य नेतृत्वको माओवादीको विद्यार्थी सङ्गठन र नेपाल कम्युनिस्ट पार्टी जो विप्लव नेतृत्वको छ त्यसका भातृ सङ्गठनहरूले तालाबन्दी गरेका छन्। त्यसै गरी पशुपति क्याम्पसमा पनि नेपाल विद्यार्थी सङ्गठनले तालाबन्दी गरेको छ। यस्तै गरी पद्मकन्या क्याम्पस बागबजारमा क्रान्तिकारी विद्यार्थी सङ्गठन र अखिल क्रान्तिकारीले तालाबन्दी गरेका छन्। यता पाटन ढोकामा भने नयाँ शक्ति जुन बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी छ, नयाँ शक्ति पार्टीका विद्यार्थी सङ्गठनहरूले तालाबन्दी गरेका छन्। त्यसै गरी यता नेपाल ल क्याम्पसमा भने क्याम्पस प्रशासन सँगसँगै निर्वाचन समितिले निर्वाचन गराउन नसक्ने भन्दै निर्वाचन स्थगित गरिएको सूचना टाँसेपछि केही बेर अगाडि अहिले त्यहाँ नाराबाजी गरिरहेका छन् विद्यार्थी सङ्गठनहरूले। त्यसै गरी वाल्मिकी क्याम्पसमा पनि तालाबन्दीको अवस्था छ, अमृत साइन्स क्याम्पस, त्यसै गरी सरस्वती क्याम्पस, त्यसै गरी पाटन ढोकाको शिक्षा, पाटन ढोका लगायत यता ताहातलको शिक्षा क्याम्पस लगायतमा अहिले तालाबन्दीको अवस्था छ। त्यसैले यति बेला विद्यार्थी सङ्गठनहरू छलफलमा बसिरहेका छन्। यद्यपि आज बेलुकासम्म मनोनयन दर्ता गराउने भनिए पनि अहिलेको अवस्था हेर्दा र क्याम्पसमा तालाबन्दीको अवस्था हेर्दा आज मनोनयन दर्ता हुने सम्भावना त्यति देखिँदैन। मदन।
उद्धव, जस्तो विभिन्न विद्यार्थी सङ्गठन, खास गरी मुख्य विद्यार्थी सङ्गठन नेवी सङ्घ, त्यस्तै गरी अनेरा सबिउ र अखिल क्रान्तिकारीका जुन नेतृत्व तहमा बसिराखेका नेताहरू छन्, उनीहरूले जुनसुकै हालतमा भए पनि हामीहरू निर्वाचन गर्नको लागि प्रतिबद्ध छौँ, निर्वाचन गर्छौँ भनेर भनिराखेका छन् र निर्वाचनमा सहभागी हुन्छौँ भनिराखेका छन्। त्यस्तै गरी त्रिवीले पनि निर्वाचन गराउँछु भनिराखेको छ। तर यसरी लगभग मुख्य प्रमुख क्याम्पसहरूमा चाहिँ किन यसरी तालाबन्दी भइराखेको छ? यो तालाबन्दी गर्नु पछाडिको कारण चाहिँ के हो?
खास गरी मदन, तालाबन्दी किन भइरहेको छ र 8 वर्षदेखि सोभियो निर्वाचन भएन भन्दै विभिन्न डेलिगेसनहरू जाने र दबाब दिने गरेका थिए विद्यार्थी सङ्गठनले। तर यति बेला भने त्रिभुवन विश्वविद्यालयले सोभियो निर्वाचनको घोषणा गरेपछि विद्यार्थी आफै फेरि तालाबन्दी गर्दै यसलाई रोक्न खोजिरहेका छन्। यसको मुख्य गरी दुईवटा पाटो छन्। एउटा भनेको विश्वविद्यालय उमेर चाहिँ गइसक्दा पनि आफ्ना छोराछोरीले विश्वविद्यालय तहको पढाइ पुरा गरिसक्दा पनि सोभियो सभापति हुने रहर पालेर क्याम्पसमा बस्ने विद्यार्थी नेताहरू क्याम्पस चार्ने गर्थे। उनीहरूलाई यो 28 वर्षीय उमेर हदको कारणले गर्दा समस्या परेको छ र यो फेर्नको लागि यो निर्वाचन स्थगित गरेर यो 28 वर्षीय उमेर हद हटाउनको लागि एउटा दबाब दिइरहेका छन्। अर्को कुरा भनेको विद्यार्थी सङ्गठन बीचमा आन्तरिक विवाद छ, आफ्नै सङ्गठनभित्र पनि अन्तर सङ्घर्ष अन्तर्कलहको कारणले गर्दा, जस्तो नेपाल विद्यार्थी सङ्घको कुरा गर्दा नेपाल विद्यार्थी सङ्घका सभापति नयनसिंह महरले एउटा एक ढङ्गले अगाडि ताला खोल्दै म चाहिँ निर्वाचन गराउँछु भनिराख्नु भएको छ। त्यसै गरी महामन्त्री कुन्दन काफ्ले समूहले भने तालाबन्दी गर्दै हिँडिरहेको छ। त्यस्तो अवस्था छ भने अर्कोतिर भनेको निर्वाचनको तयारी नगरेको र आफूले हार्ने अवस्था जहाँ जहाँ छ त्यहाँ त आफूले हार्ने अवस्था आएपछि अथवा आफ्नो सङ्गठनको अस्तित्व रक्षाका लागि पनि आफ्नो उपस्थिति देखाउन पनि हार्ने अवस्था भएपछि अर्कोतिर विद्यार्थी सङ्गठनहरूले ती क्याम्पसहरूमा तालाबन्दी गरेको देखिन्छ।
उद्धव, जस्तो विभिन्न क्याम्पसहरूमा बिहानैदेखि सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ र विद्यार्थी सङ्गठनहरू पनि खास गरी हिजो मात्रैको कुरा आरआर क्याम्पसमा पनि एउटा तनावको स्थिति सिर्जना भएको थियो र त्यस्तै प्रकारको स्थिति उब्जन नदिनको लागि अथवा जुन दुर्घटना अथवा झडपको स्थिति सिर्जना भइराखेका छन् विभिन्न क्याम्पसहरूमा तालाबन्दीको कारणले गर्दाखेरि, त्यो स्थिति निराकरण गर्नको लागि अथवा त्यो अवस्था आउन नदिनको लागि सुरक्षाकर्मीहरूको विभिन्न कलेजहरूमा उपस्थिति कस्तो छ, सुरक्षा व्यवस्था यति बेला राजधानीका प्रमुख क्याम्पसहरूमा कस्तो पारिएको छ?
अहिले मदन, खास गरी सुरक्षा र प्रहरीको चाहिँ एउटा बाक्लो उपस्थिति देखिन्छ क्याम्पसहरूमा र विद्यार्थी सङ्गठनहरूबीच आसन्न सोभी निर्वाचनको विषय लिएर हुन सक्ने झडप र सम्भावित घटनालाई मध्यनजर राख्दै यतिखेर प्रहरीहरू भने क्याम्पसमा केन्द्रित भएका छन् ठुलो सङ्ख्यामा। यद्यपि प्रहरीको बाक्लो उपस्थिति हुँदाहुँदै पनि विद्यार्थी सङ्गठनबीच नाराबाजी हुने र एकअर्काप्रति आक्षेप लगाउने र त्यसले एउटा झडपको स्थिति पैदा गर्ने तनावग्रस्त स्थिति भने हामी कतिपय क्याम्पसमा देखिरहेका छौँ। यद्यपि यो हुँदाहुँदै पनि यसलाई निराकरण गर्नको लागि प्रहरीको सङ्ख्या परिचालन गरेर बढाएर मात्रै यसलाई एकैछिन केही रोक्न सकेला, तर जतिखेर पनि आक्रमण हुन नदिनको लागि एउटा सुरक्षित वातावरण बनाउनको लागि विद्यार्थी सङ्गठनका अध्यक्षहरू, त्यसै गरी विद्यार्थी सङ्गठन सँगसँगै त्रिभुवन विश्वविद्यालय जुन निर्वाचन कमिटी छ, यिनीहरू बिचमा एउटा समन्वय भएर यो एकअर्कालाई आक्रमण नगर्ने, स्वस्थ ढङ्गले प्रतिस्पर्धामा उत्रिने गरी जुन एउटा आचार संहिताहरू बनाएको छ, त्यो आचार संहितालाई मनन नगरेसम्म प्रहरीको यो बाक्लो उपस्थिति छ। यद्यपि यसले चाहिँ झडपहरूको अवस्थालाई रोक्छ भनेर हामी भन्न चाहिँ सक्दैनौँ। मदन,
उद्धव, अन्तिममा अब सोबियु जुन निर्वाचन छ यो 18 गते हुन सम्भव छ?
सोबियु निर्वाचन 18 गते हुन्छ भन्ने कुरामा चाहिँ यतिखेर हामी न्यून ढङ्गले चाहिँ मात्रै भन्न सक्छौँ अथवा कम आशा देखिन्छ, सम्भावना कम देखिन्छ। किनभने अधिकांश विश्वविद्यालय अन्तर्गतका जुन आङ्गिक क्याम्पसहरू छन् ती क्याम्पसमा तालाबन्दी छ। त्यसै गरी एउटा उमेर हकको विषयमा अहिले पनि अन्तरसङ्घर्ष रहिरहेको छ विद्यार्थी सङ्गठनहरू बिचमा, त्यो टुङ्गिएको छैन मदन। त्यो सँगसँगै अहिले पनि विद्यार्थी सङ्गठनहरू एकातिर जुन हार्ने सम्भावना भएका अथवा त्यो आफ्नो सङ्गठन विस्तार गर्न पाएका विद्यार्थी सङ्गठनहरू यो चुनावलाई रोक्न चाहन्छन् भने अर्कोतिर जुन ठुला विद्यार्थी सङ्गठनहरूका जुन प्रभावशाली नेता छन् उनीहरू पनि उनीहरू हकलाई हटाउनुपर्छ अथवा यो दायरालाई फराकिलो बनाउनुपर्छ भन्न लागेका छन्। अर्कोतिर तराईका जति विद्यालयहरू छन्, तराईका क्याम्पसहरू छन्, ती क्याम्पसमा मधेस केन्द्रित दलका विद्यार्थी सङ्गठनहरूले तालाबन्दी गरेको अवस्था छ। त्यसैले मुख्य गरी त्रिभुवन विश्वविद्यालय नै 3 दिन अगाडिसम्म निर्वाचन हुने 3 दिन अगाडिसम्म, सबै निर्वाचनको 3 दिन अगाडिसम्म तालाबन्दीको अवस्था छ र अधिकांश राजधानीकै क्याम्पसहरूमा तालाबन्दीको अवस्था छ भने चुनाव हुन्छ भनेर विश्वास गर्ने आधार चाहिँ हामी कम देख्छौँ। यद्यपि विद्यार्थी सङ्गठनहरूबीच सहमति भएर निर्वाचन गरियो भने पनि तराईका केही जिल्लाहरूमा बाहेक काठमाडौँ उपत्यका लगायत अन्य पहाडी जिल्लाहरूमा भने सोभी निर्वाचन हुन सक्ने सम्भावना छ मदन। त्यो सँगसँगै कतिपय क्याम्पसहरूमा भने निर्विरोध ढङ्गले सोभी चाहिँ निर्वाचन सम्पन्न भइसकेको छ अथवा निर्विरोध ढङ्गले त्यहाँ सोभी स्थापना भएका खबरहरू पनि प्राप्त भएका छन्। त्यसैले अहिलेको अवस्था हेर्दा समग्रमा सोभी निर्वाचन हुन्छ 18 गते नै भन्ने सम्भावना र आधार चाहिँ कम देखिन्छ।
हस्, जानकारीका लागि धन्यवाद उद्धव। उहाँ हुनुहुन्थ्यो उद्धव कुमार कार्की। हामीलाई खास गरी राजधानीका विभिन्न क्याम्पसहरूमा यति बेला सोभियो निर्वाचनको अवस्था कस्तो छ र विभिन्न क्याम्पसहरूमा तालाबन्दीको अवस्था रहेको छ र त्यहाँ खास गरी आज बेलुका 5 बजेसम्म मनोनयन दर्ता भइसक्नुपर्ने भनेर त्रिवीले जानकारी गराइसकेको छ। तर पनि विभिन्न कलेजहरूमा अहिले पनि तालाबन्दीको अवस्था रहेको छ। यसैमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो संवाददाता उद्धव कुमार कार्की। उता चितवनका 12वटा क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्नेमा विद्यार्थी संगठनले अझै 10वटा क्याम्पसमा तालाबन्दी जारी राखेका छन्। शनिबार वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुर र उमाबडी आदर्श शेरचन कलेज दिव्यनगरमा मात्रै मनोनयन दर्ता भएको छ। बालकुमारी कलेज नारायणगढ, मैयादेवी क्याम्पस भरतपुर सहित स्मृति बहुमुखी क्याम्पस टाँडी, सप्तगण्डकी क्याम्पस भरतपुर सहित स्मारक कलेज शारदा नगरमा तालाबन्दी जारी छ। त्यस्तै अरुणोदय बहुमुखी क्याम्पस गीतानगर, जनआदर्श बहुमुखी क्याम्पस वीरेन्द्रनगर, अमर जनशक्ति क्याम्पस पटिहानी, भुवानी शङ्कर कलेजमा लगाइएको ताला पनि खुलाइएको छैन। +2 विद्यार्थीलाई निर्वाचनमा सहभागी गराउने वा नगराउने भन्नेमा विवाद कायमै रहेको छ। खासगरी यति बेला सोभियो निर्वाचनको कारणले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेका विभिन्न क्याम्पसहरूमा यति बेला तालाबन्दी लगाउने क्रम रहिराखेको छ। यद्यपि प्रमुख विद्यार्थी सङ्गठनका शीर्ष नेताहरूले जसरी ताला खुलाएर भए पनि हामीहरू निर्वाचन गराउनको लागि प्रतिबद्ध छौँ भनिरहे पनि खास गरी उनीहरूभित्रैकै कलहको कारणले गर्दाखेरि यति बेला विभिन्न क्याम्पसहरूमा तालाबन्दीको अवस्था सिर्जना भएको छ र तालाबन्दी लगाइराख्दाखेरि फेरि अरू विद्यार्थी सङ्गठन अथवा अरू त्यहाँ रहेका अरू विद्यार्थीहरूले ताला खुलाएर आफ्नो मनोनयन दर्ता गराउनको लागि पहल गरिराख्दाखेरि दुई विद्यार्थी सङ्गठनको बीचमा झडपको स्थिति पनि सिर्जना भएको छ। हिजो मात्र राजधानीको आरआर क्याम्पसमा पनि यस्तै अवस्था सिर्जना भएको थियो। खास गरी चितवनका विभिन्न क्याम्पसहरूको अवस्था कस्तो छ, त्यहाँ मनोनयन दर्ता भइसक्यो अथवा छैन, सोभियो निर्वाचन त्यहाँ हुन सम्भव छ छैन, यो विषयमा विस्तृतमा जानकारी गराउनको लागि यति बेला वरिष्ठ संवाददाता प्रकाश गेवाली हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रकाश, हामीलाई जानकारी गराउनुहोस्। खास गरी तालाबन्दी रहेका कलेजहरूमा आज बेलुका 5 बजेसम्म मनोनयन दर्ता भइसक्नुपर्ने भनेर त्रिवीले खास गरी विभिन्न क्याम्पसहरूलाई सूचना दिइसकेको छ। यस्तो अवस्थामा त्यहाँको पछिल्लो अवस्था कस्तो छ?
मदन, चितवनमा हिजो मनोनयन दर्ता गर्ने समय थियो। देशका अन्य क्याम्पसमा जस्तै यहाँका अहिले 10वटा क्याम्पसमा तालाबन्दी भएको छ। यहाँ निर्वाचन हुने, सबै निर्वाचन हुने 12वटा क्याम्पस हो चितवनमा र अहिलेसम्मको स्थितिमा ताला खुलाउन पहल कतिपय सन्दर्भमा गरे पनि विद्यार्थी सङ्गठनहरूका बीचमा पटक पटक वार्ताहरू, संवादहरू भइराखे पनि अहिलेसम्म त्यो स्थिति प्रगतिमा पुगेको छैन र अहिलेसम्मको स्थितिलाई भन्दा अरू सबै हिसाबले शान्तिपूर्ण भए तापनि क्याम्पसहरूमा ताला लागेको कारणले गर्दाखेरि चुनावी प्रक्रिया अगाडि बढ्न निकै गाह्रो भइराखेको छ मदन यतिखेर।
प्रकाश, जस्तो यति बेला चितवनका विभिन्न क्याम्पसमा तालाबन्दी लगाइएको भनेर जानकारी गराउनु, खास गरी तालाबन्दी कुन कुन विद्यार्थी सङ्गठनले के के माग राखेर लगाइरहेका छन्?
चितवनमा प्राय सबै विद्यार्थी सङ्गठनहरू यो तालाबन्दीको क्रममा चाहिँ फँसेका देखिन्छन्। उनीहरूले विभिन्न क्याम्पसमा, जस्तो केही क्याम्पसहरूमा एमाले निकटको अनिराज सबीले लगाएको छ, केही क्याम्पसमा माओवादी केन्द्र निकटको क्रान्तिकारी विद्यार्थी सङ्गठनले लगाएको छ भने केहीमा विप्लव र वैद्य सङ्गठनका विद्यार्थी सङ्गठनहरूले पनि ताला लगाएका छन्। खास गरी एमाले निकटको विद्यार्थी सङ्गठनको माग चाहिँ चितवनमा के छ भने +2 लेभलका विद्यार्थीहरूलाई सोभिउको निर्वाचनमा प्रयोग गरिनुहुन्न अथवा उनीहरूलाई निर्वाचनमा भाग लिन दिनुहुन्न, किनभने त्यो स्कुल सरहको भइसक्यो भन्ने उनीहरूको माग छ। भने कतिपय सन्दर्भमा चाहिँ यो 2-3 दिन अगाडि तालमेलका कुराहरू पनि आएका थिए, विभिन्न सङ्गठनहरूका बिचमा तालमेलका कुराहरू आएका थिए। जब तालमेल मिलेन र आफू हार्ने कन्डिसन देखिसके पछाडि फेरि केही क्याम्पसहरूमा चाहिँ यत्तिकै बिना कारण पनि ताला लागेको देखिन्छ भने नियम त एउटा एउटा देखाइएको छ, बहाना त एउटा एउटा देखाइएको छ, तर आफू कमजोर भएको क्याम्पसमा चाहिँ जुन सङ्गठन कमजोर छ त्यो सङ्गठनले ताला लगाएर चाहिँ विरोधमा उत्रेको विभिन्न खालको चाहिँ बहाना बनाइराखेको स्थिति छ। र यहाँ चाहिँ जति पनि सङ्गठनहरू अस्तित्वमा छन् ती सबै सङ्गठनहरूले एउटा न एउटा क्याम्पसमा चाहिँ ताला लगाएका छन्। यहाँ 12वटा क्याम्पस छन्, 12वटै क्याम्पसमा अहिले हिजो 12वटै क्याम्पसमध्ये 2वटामा मात्रै हिजो मनोनयन भयो र मनोनयन दर्ता भइसके पछाडि पनि फेरि ताला लगाइएको छ नेविसङ्घद्वारा वीरेन्द्र क्याम्पसमा। त्यहाँ के गरिएको छ भन्दाखेरि यो समयभन्दा पछाडि आएर चाहिँ मनोनयन गरियो भनेर चाहिँ ताला लगाइएको छ। यसरी अनेक अनेक बहाना।
हस्, जानकारीका लागि धन्यवाद प्रकाश। उहाँ हुनुहुन्थ्यो संवाददाता प्रकाश गेवाली, वरिष्ठ संवाददाता प्रकाश गेवाली। हामीलाई उहाँले चितवनबाट खास गरी चितवनका विभिन्न क्याम्पसको अवस्था यति बेला कस्तो छ, त्यहाँ खास गरी त्रिभुवन विश्वविद्यालयले आज 5 बजेसम्म मनोनयन दर्ता गर्नको लागि विभिन्न क्याम्पसलाई निर्देशन दिइसकेको अवस्थामा यति बेला चितवनमा रहेका त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूको अवस्था कस्तो छ, यस विषयमा हामीलाई विस्तृतमा जानकारी गराउँदै हुनुहुन्थ्यो। यस्तै गरी यहाँहरूलाई अब हामी बाँकेमा रहेका त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूको अवस्था कस्तो छ यस विषयमा जानकारी गराउन लागिरहेका छौँ र यस विषयमा जानकारी दिनको लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता कृष्ण खनाल। कृष्ण, हामीलाई जानकारी गराउनुहोस्, खास गरी बाँकेमा रहेका त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूको अवस्था कस्तो छ, त्यहाँ मनोनयन दर्ता भइसक्यो अथवा छैन, के छ अवस्था?
मदन, खास गरी विगतका वर्षहरूमा दुईटा यो बाँकेको हकमा दुईटा क्याम्पसमा मात्रै सोभियो निर्वाचन हुन्थ्यो भने यसपटक भने बाँकेमा पाँचवटा क्याम्पसमा सोभियो निर्वाचन हुने भएको छ। पाँचवटा क्याम्पसमा हुने भए पनि महेन्द्र बहुमुखी क्याम्पस जो पुरानो क्याम्पस हो, महेन्द्र बहुमुखी क्याम्पसमा केही विद्यार्थीहरूले तालाबन्दी गरेको अवस्था छ। अहिले पनि तालाबन्दी खुल्न सकेको छैन र त्यहाँ वार्ता जारी भएको भन्ने हामीले जानकारी पाएका छौँ। र भन्नुपर्दा सिद्धेश्वर सामुदायिक बहुमुखी क्याम्पस फतेपुर, महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्ज, नेपालगञ्ज नर्सिङ क्याम्पस, बागेश्वरी बहुमुखी पब्लिक क्याम्पस कोहलपुर र भेरी ज्ञानोदय सामुदायिक क्याम्पस खोजरामा निर्वाचन हुने त भएको छ। तर महेन्द्र बहुमुखी क्याम्पसमा भने अहिलेसम्म ताला लागेको छ। करिब करिब 2600।
कृष्ण, जस्तो विभिन्न क्याम्पसहरूमा आफूले हार्ने भइसकेपछि खास गरी तालाबन्दीमा विद्यार्थीहरू उत्रिएको भनेर खबरहरू आइराखेको छ, बाँकेको अवस्थामा के कारणले गर्दाखेरि विद्यार्थीहरू तालाबन्दीमा उत्रिएका हुन्?
खास गरी त्यहाँ हामीले अहिले जानकारी लिएअनुसार चाहिँ समयमा जुन 14 गते माघको 14 गतेसम्म मात्रै भर्नाको चाहिँ समय तोकेको थियो त्रिभुवन विश्वविद्यालयले, त्यो 14 गतेसम्म भर्ना हुन नसकेका विद्यार्थीहरूले तालाबन्दी गरेको र यो थारू विद्यार्थी परिवारले चाहिँ परिवारको अगुवामा, थारू विद्यार्थी परिवारको अगुवाईमा चाहिँ तालाबन्दी गरेको भन्ने हामीले जानकारी पाएका छौँ। र खास विषयवस्तु चाहिँ हामीले समयमा तोकिएको समयमा भर्ना हुन पाइएन र हामीलाई चाहिँ भर्ना हुनबाट वञ्चित नगरियोस् भन्ने माग राखेर मात्रै तालाबन्दी गरिएको भन्ने हामीले जानकारी पाएका छौँ।
हस्, जानकारीका लागि धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता कृष्ण खनाल। हामीलाई बाँकेमा रहेका त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसहरूमा कस्तो छ अवस्था, खास गरी त्रिभुवन विश्वविद्यालयले आज बेलुका 5 बजेसम्म मनोनयन दर्ता गर्नको लागि विभिन्न क्याम्पसहरूलाई निर्देशन दिइसकेको अवस्था छ र यस्तो अवस्थामा बाँकेमा रहेका क्याम्पसहरूमा मनोनयन दर्ता भयो भएन, खास गरी तालाबन्दी लगाइएको छ भने के कारण लगाइएको छ, यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। खास गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेका सम्पूर्ण क्याम्पसहरूमा सोभियो निर्वाचनले गर्दाखेरि यति बेला तनावको स्थिति पनि सिर्जना भएको छ। यद्यपि प्रमुख विद्यार्थी सङ्गठनका शीर्ष नेताहरूले जसरी भए पनि चुनावमा सरिक हुने बताइरहँदा पनि उनीहरू मातहतकै कार्यकर्ताहरू विरोधमा उत्रिराखेको अवस्था देखिन्छ र त्यसको मुख्य कारणको रूपमा जुन 28 वर्षीय हद रहेको छ त्यसलाई चाहिँ धेरै विद्यार्थी सङ्गठनका खास गरी 28 वर्ष पार गरिसकेका विद्यार्थी नेताहरूले चाहिँ त्यसलाई मानिराखेको अवस्था छैन, उनीहरूले त्यसको विरोध गरिराखेका छन् र यसै सन्दर्भमा नेवी सङ्घभित्रकै एकजना निकै प्रभावशाली नेता मनोज वैद्यले खास गरी त्यसको नेतृत्व गरिराखेको भनेर बताइएको छ र सर्वोच्चसम्म पनि यो कुरा पुगेको छ। सर्वोच्चमा पनि एउटा प्रजातान्त्रिक परिपाटी अनुसार विद्यार्थी निर्वाचित हुन पाउनुपर्ने र त्यसमा चाहिँ अहिलेको 28 वर्षीय उमेर हदको कारणले गर्दाखेरि विद्यार्थीको एउटा उम्मेदवार बन्न पाउने जुन नैसर्गिक अधिकार छ त्यसमा पनि व्यवधान गर्न खोजिएको, खास गरी विभिन्न दात्री संस्थाको प्रभावमा आएर विश्वविद्यालयले यस्तो प्रकारको निर्णय लगाएको भनेर खास गरी 28 वर्षीय उमेर हदको विरुद्धमा उभिएका विद्यार्थी नेताहरूले बताइराखेको अवस्था छ। त्यसै गरी अब यहाँहरूलाई हामीले सुनसरीमा रहेका क्याम्पसहरूको अवस्था कस्तो छ यस विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ सुनसरीबाट संवाददाता कृष्ण भट्टराई। कृष्ण, हामीलाई जानकारी गराउनुहोस्, खास गरी सुनसरीमा रहेका त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसहरूमा मनोनयन दर्ता भइसकेको छ अथवा छैन?
मनन खास गरी सुनसरीमा 6वटा विद्यालय कलेजहरू रहेका छन्। त्यसमध्ये सुनसरी सदरमुकाम इनरुवामा रहेको सुनसरी बहुमुखी क्याम्पसमा विरोधमा उत्रिएका विद्यार्थी सङ्गठनहरूले तालाबन्दी गरेको अवस्था छ, जसले गर्दाखेरि सुनसरी बहुमुखी क्याम्पसमा निर्वाचन नहुने भनेर क्याम्पस प्रशासनले जानकारी गराएको अवस्था छ। त्यसै गरी पूर्वको केन्द्रबिन्दुको रूपमा रहेको इटहरी क्षेत्रमा पनि एउटा कलेज रहेको छ, जनता बहुमुखी कलेज। त्यसमा अहिले चुनावी गतिविधि सुरु भइसकेको छ र हिजो मनोनयन पत्र दाखिल गर्ने काम भइसकेको छ। त्यसमा चारवटा समूह शक्तिको रूपमा देखिएका छन्। नेपाल विद्यार्थी सङ्घ, नयाँ शक्ति विद्यार्थी सङ्गठन, सङ्घीय समाजवादी विद्यार्थी युनियन र अनेरा सोभियु, जुन चाहिँ एमाले निकटको विद्यार्थी सङ्गठन हो। यी सङ्घीय समाजवादी विद्यार्थी युनियन र अनेरा सोभियु बीच तालमेल गरेर चुनावी प्रतिस्पर्धामा रहेका छन्। त्यसै गरी माओवादी निकट रहेका माओवादी केन्द्र र वैद्य निकटको विद्यार्थी सङ्गठन।
धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो सुनसरीबाट संवाददाता कृष्ण भट्टराई। हामीलाई सुनसरीमा रहेका त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसहरूमा यति बेला चुनावको माहौल कस्तो छ, त्यहाँ मनोनयन दर्ता भइसक्यो अथवा छैन, यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र सुनसरीका विभिन्न क्याम्पसहरू, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा पनि अवस्था अन्य ठाउँको भन्दा फरक छैन। त्यहाँ पनि खास गरी विभिन्न विद्यार्थी सङ्गठनहरूले विभिन्न माग राख्दै बन्द गरिराखेको अवस्था छ। अर्कोतर्फ विद्यार्थीहरूले यसरी बन्द गर्नुको मुख्य कारण भनेको आफ्नो वर्चस्व गुम्ने भइसकेपछि अथवा आफूहरू त्यो ठाउँमा हार्ने भइसकेपछि आफ्नो अस्तित्व रक्षाको लागि भए पनि चुनावलाई केही सार्न खोजिराखेको पनि देखिएको छ। र कुनै कुनै क्याम्पसमा अवस्था कस्तो छ भने केही विद्यार्थी जो अहिले उम्मेदवार बनिराखेका छन्, सोभियो सभापतिको लागि उम्मेदवार छन्, उनीहरूको अब एक महिनापछि अथवा 15 दिनपछि खास गरी 28 वर्ष पार गर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो चुनावलाई केही लम्बाउन सकियो भने, यो चुनावलाई केही पर सार्न सकियो भने खास गरी त्यसपछिको स्वाभाविक उम्मेदवार आफू बन्ने त्यो मनोकाङ्क्षाको कारणले गर्दाखेरि पनि खास गरी चुनावलाई केही पर सार्न अथवा धकेल्न यसलाई बाधा व्यवधान गर्न खोजिएको जस्तो पनि देखिएको छ। र यति बेला विद्यार्थी नेताहरूले चुनाव हुनुपर्छ गर्नुपर्छ भने पनि खास गरी 28 वर्षभन्दा माथि रहेका विद्यार्थी नेताहरूले विभिन्न क्याम्पसहरूमा समस्या सिर्जना गरिराखेको भनेर बताइएको छ। र यस विषयमा थप जानकारी दिनको लागि बुटवलबाट यति बेला वरिष्ठ संवाददाता दामोदर खनाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। दामोदर, हामीलाई जानकारी गराउनुहोस्, बुटवलमा रहेका त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा मनोनयन दर्ता भइसकेको अवस्था छ अथवा तालाबन्दी लगाएको अवस्था छ, के छ अवस्था?
हो, सोभियो निर्वाचन 8 वर्षपछि हुँदैछ र यस क्षेत्रमा रूपन्देही क्षेत्रमा सम्बन्धन प्राप्त 20वटा क्याम्पसमध्ये 12वटा क्याम्पसमा सोभियोको निर्वाचन प्रक्रिया अगाडि बढेको छ। तर पनि 6वटा भन्दा बढी क्याम्पसमा तालाबन्दी गरिएकोले यो निर्वाचन केही पर सर्ने देखिन्छ। मदन,
जसो तालाबन्दी 6वटा क्याम्पसमा तालाबन्दी लगाइएको भनेर जानकारी गराउनु भयो, के कारणले गर्दाखेरि कुन विद्यार्थी सङ्गठनले किन तालाबन्दी लगाएको?
खास गरेर विभिन्न सङ्गठन, विद्यार्थी सङ्गठनहरूबीच विवाद हुने, विद्यार्थी भर्नाको विषय अनि धम्की, कुटपिट जस्ता कारणहरू नै छन्। एक आपसमा इगो, विद्यार्थीहरू अनि आफ्नो पकडमा नहुने क्याम्पसमा पनि विवाद सिर्जना गर्ने त्यस्तो किसिमको देखिएको छ भने पश्चिम नेपालकै महत्त्वपूर्ण बुटवल बहुमुखी क्याम्पस, त्यहाँ पनि पटक पटक विवाद, तालाबन्दीका बावजुद हिजो उम्मेदवारको मनोनयन परेको छ। तर पनि अहिले यहाँको निर्वाचन के गर्ने भनेर राजनीतिक पार्टीहरूलाई जिम्मा दिएको अवस्था छ। मदन,
जस्तो झडप भइराखेको, विभिन्न विद्यार्थीहरूको अहमको टसल भइराखेको भनेर जानकारी गराउनुभयो, खास गरी त्यो अवस्थाबाट सिर्जित हुन सक्ने तनावलाई नियन्त्रण गर्नको लागि र झडपको स्थिति नआउन खास गरी के कस्तो पहल सुरक्षाकर्मीहरूले गरिराखेको अवस्था छ?
खास गरेर बुटवल बहुमुखी क्याम्पसमा म केही बेर अगाडि त्यही थिएँ, त्यसपछि म अहिले सिद्धार्थ क्याम्पसमा छु र यहाँ प्रहरीहरू परिचालन गरिएको अवस्था छ र शान्ति सुरक्षालाई खलल नहोस् भनेर उनीहरू प्रहरी परिचालन गरेर प्रहरीले सुरक्षा दिइरहेको अवस्था छ। मदन।
हस्, जानकारीका लागि धन्यवाद दामोदर। उहाँ हुनुहुन्थ्यो बुटवल स्थित वरिष्ठ संवाददाता दामोदर खनाल। हामीलाई बुटवल खास गरी रूपन्देही जिल्लामा रहेका विभिन्न बहुमुखी विभिन्न क्याम्पसहरू, खास गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा मनोनयन दर्ता भइसक्यो छैन, यस विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हिजो मात्रैको घटना आरआर क्याम्पसमा खास गरी नेवी सङ्घ र अनेरासो बीच झडप हुँदाखेरि केही विद्यार्थीहरू घाइते भएको अवस्था पनि थियो र विभिन्न झडपहरू विभिन्न कारणहरूले भइराखेका छन् र यस विषयमा यहाँहरूलाई हामीले क्रमशः जानकारी गराउँदै जानेछौँ। अब।